नमस्कार साथी हो, नमस्कार। के छ, सन्चै आरामै हुनुहुन्छ? आज मैले एउटा चाहिँ भिडियो बनाउन लागेको। हेर्नुहोस् त हाम्रो बेला स्कुलको करतुत। एउटा शिक्षकले यस्तो केटालाई यस्तो हेर्नुहोस् कस्तो मर्ने गरी पिटेको छ। हेर्नु, शिक्षक भनेको हो, शिक्षक हो कि जानवर हो कि खै, यो चाहिँ हेर्नु त कस्तो चाहिँ बन्धक बनाएर पिटेको रहेछ। अनि यस्तो शिक्षकलाई के गर्ने अनि यस्ता स्कुलमा चाहिँ हेर्नुहोस् यस्तो चाहिँ कस्तो तरिकाले नराम्रो तरिकाले पिटेछ। हेर्नुहोस् यस्तालाई के भन्नु पर्यो, कस्तो पिटेछ हेर्नुहोस् त, कुन तरिकाले पिटेछ है हेर्नुहोस्। यो चाहिँ हाम्रो बेला स्कुलमा कस्तो तरिकाले पिटेछ, एकदम नराम्रो तरिकाले पिटेछ। हेर्नुहोस् कस्तो चाहिँ कस्तो खालको मास्टर होला यो। हेर्नुहोस् हेर्नुहोस् पुरै मर्ने गरी पिटेछ बेचारालाई। हेर्नुहोस् यही हो केटा, हाम्रो गाउँको केटा। अब मास्टरले चाहिँ पढाउँछ कि चाहिँ के गर्छ, कस्तो खालको गर्छ हेर्नुहोस्, कस्तो पिटेछ आँखा हेर्नु। ल यस्तो हो हेर्नुहोस्। त्यही भएर चाहिँ अब यस्तो शिक्षक, यस्तो मास्टरलाई के गर्ने, यिनलाई कस्तो खालको कारवाही हुनु पर्यो, के कुन तरिकाको हुनु पर्यो नि, बच्चाहरूलाई पढाउँछन् कि कुटपिट गर्छन् कि कस्तो खालको के गर्छन् हेर्नुहोस्। होइन, यस्तो मास्टरलाई हाम्रो बेला चाहिँ बेलाको रहेछ, यो बेला स्कुलको कस्तो खालको मास्टर, हामीलाई कस्तो खालको कारवाही गर्ने, कसले कारवाही गर्छ यिनलाई, को छ कारवाही गर्ने? अब जनतै हो होइन, हामी सबैजना यस्तो नियम कानुन भनेको त छैन। नियम कानुन नेपालमा चाहिँ आश गरौँ भने पनि छैन आश। नेपाल कानुन, नेपालमा कहाँ कानुन छ र? पैसा छ मास्टरसँग, मास्टर हो, उसँग त पैसा छ नि, उसँग पैसा छ अनि त्यो त किनिहाल्छ। बेचारा गरिब मान्छे होइन, कहाँबाट मुद्दा लड्न सक्छ, कहाँबाट के हुन्छ, कहाँ के कस्तो हुन्छ। यस्तो कस्तो खालको टिचर हो, टिचर हो कि के हो, जानवर हो त्यो होइन। एउटा हुन्छ नि त, एउटा टिचर भएर एउटा जस्तो दुश्मनी निकाले जस्तो भयो नि त होइन। अनि के दुश्मनी रहेछ के रहेछ त्यो हिसाबले पिटेको न त एउटा शिक्षक जस्तो अनि बुद्धिजीवी भएको एउटा शिक्षक जस्तो हो मान्छे। यस्तो त पिट्नु चाहिँ उचित शोभा दिँदैन नि त, कि दिन्छ ल आफू भन्नु त। अनि कस्तो कुन तरिकाको पुरै आँखा फुट्ने गरी पिटेछ, त्यस्तो चाहिँ नराम्रो त्यस्तो तरिकाले पिटेछ होइन। यो के हो त, के पारा हो? अब यस्तो मास्टरलाई के गर्ने? आफैहरू सबैजना भन्नु होला, सबैजना जनताहरू सबैजना सबै मिलेर चाहिँ सबै साथीभाइ सबैजना चाहिँ यसलाई चाहिँ के गर्ने, कुन तरिकाको यसले के कारवाही गर्ने होइन, कसले कारवाही गर्ला त? अनि पुलिसले गर्ला? खै पुलिसले त गर्ला जस्तो लाग्दैन नि त। त्यही हो, गएर चाहिँ पैसा अलिकति बढी पायो भने त्यही मिलाउन कोसिस गर्छ, पैसा पाइएन भने अलि अगाडि बढाउँछ, अलि अगाडि बढ्दा बढ्दा अनि त्यही त्यस्तै होइन। तर यो शिक्षकलाई मास्टरले सोच्नुपर्ने, यस्तो पिट्दाखेरि यसलाई अलिकति पनि फेरि स्कुलमा बन्धक बनाएर पिटेको अरे भन्नु है होइन, बन्धक बनाएर पिटेको, बन्धक बनाएर अनि कस्तो त्यहाँको अभिभावकहरू, त्यहाँको अनि बुद्धिजीवीहरू, त्यहाँको वार्ड अध्यक्ष वार्ड सदस्यहरू अनि यस्ता यस्ता यिनी के गर्दैछन् त? जति जे गल्ती भए पनि, जस्तो गल्ती भए पनि, तर यस्तो चाहिँ मर्ने जस्तो त शिक्षकलाई त शोभा दिँदैन नि पिट्न नि होइन। एउटा टिचर जस्तो मान्छे, शिक्षक जस्तो मान्छे, शिक्षक जस्तो मान्छेले त यो चाहिँ यो शोभै नै दिँदैन। यस्तो चाहिँ पिटपाट गर्ने, यस्तो मारपिट गर्ने, यस्तो चाहिँ तरिकाको त शोभा दिँदैन नि त, कि दिन्छ ल भन्नुहोस् त? यस्ता खालका चाहिँ मास्टरलाई अब कस्तो के गर्ने? यो त शिक्षक हो कि जानवर हो कि के हो, कि पहिल्यैदेखि कि दुश्मनी थियो उसको, कि रिसिबी थियो कि? मलाई त लाग्छ कि पहिल्यैदेखि यसको कि दुश्मनी कि रिसिबी रहेछ। हेर्नुहोस् होइन, रिसिबीको कारणले गर्दा यसले चाहिँ रिसिबीको कारणले गर्दा यसले चाहिँ पिटेको रहेछ। हेर्नुहोस् होइन, रिसिबी रहेछ यसको चाहिँ पहिल्यैदेखि केही दुश्मनी, अब चाहिँ त्यो केटासँग नभएर पनि अरू कसैसँग भएर केही न केही यसको चाहिँ रहेछ, यसको दुश्मनी चाहिँ केही न केही रहेछ। नत्र दुश्मनी नभएको चाहिँ यस्तो चाहिँ के गल्ती गरे त्यस्तो? अनि गल्ती भन्नु पऱ्यो नि, के यस्तो गल्ती गरेछ अरे, के कस्तो गल्ती गर्यो होइन। अब आजभोलि त यो जमानामा चाहिँ बच्चाहरूले पढाउन पनि अलिकति गाह्रै छ। अब नपढायो भने त अब चाहिँ बुवा आमाले अनि आप छोराहरू भन्छन् बुवा आमाले हाम्रो पढाउनै सकेनन् रे, यस्तो सकेनन् रे, होइन? कहाँ गएर सुरक्षित हामी? म त यो चाहिँ बार बार चाहिँ दिमागमा चाहिँ एउटा त्यही कुरो आउँछ, हामी कहाँ गएर कोसँग कता गएर सुरक्षित हुन् ल त, कहाँ गएर, होइन? उता लुट्नेले लुटिरहेछन्, होइन? उसले थर्काउनेले दादागिरी गर्नेले दादागिरी गरिरहेछन्, थर्काउनेले थर्काइरहेछन्। अनि जनता हामी चाहिँ के गर्ने? हामी गरिब दुखी मान्छेले के गर्छौँ र, के गर्न सक्छौँ? कि उनीहरू जस्तै चाहिँ यहाँ पुरै उठाइदिनु पऱ्यो, हतियारै उठाउनु पऱ्यो, बाध्यता हो नि त हतियार उठाउने अब चाहिँ, होइन? यस्तो पिटाइ खानु, होइन? यस्तो शिक्षकले पिट्नु, यस्तो चाहिँ के गर्नु, अरू चाहिँ हेनतिनमा चाहिँ के गर्ने अब मान्छे बाध्यता भइसकेपछि के गर्छन् ल भन्नु सबैजना। जब मान्छेलाई धेरै अन्याय अत्याचार गरिदिन्छन्, एकदम अन्याय भइहाल्छ, अत्याचार हुन्छ, कसैले चाहिँ उ गर्दैन भने चाहिँ त्यतिखेर के गर्ने? त्यसको विकल्प के छ, होइन? त्यसको के चाहिँ उपाय छ? केही छ? केही छ उपाय? कि मर्नु कि मर्नु भन्ने खालको एउटा सोच आउँछ मान्छेको दिमागमा, त्यही हो सबभन्दा मेन कुरा। मलाई त लाग्छ त्यही हो। हेर्नुहोस्, होइन? अब चाहिँ यहाँ चाहिँ जति डरायो त्यति नै डराउन खोज्छ, होइन? अब त्यो बच्चालाई त्यस्तो पिट्यो स्कुलमा, एउटै हाम्रो विचार के हो, हामी त के सोच्छौँ, आफ्नो छोराछोरीले पठाउँछौँ स्कुल पढ्नलाई, हामी त के सोच्छौँ, हाम्रो स्कुल अब छोराछोरी स्कुल गए, स्कुल चाहिँ सुरक्षित छन्, होइन? सुरक्षित हुन्छन्। यहाँबाट स्कुल पठाउने, घरबाट स्कुल पठाउने, होइन? स्कुलमा गएर पनि सुरक्षित हुँदैन नि। स्कुलमा टिचरहरू त्यस्तो टर्चर, त्यस्तो मारपिट गर्ने, नजानेको कुरो चाहिँ भन्न सक्नु पऱ्यो। पढाउन सक्दैन बरु त्यो ठाउँ छोडेर अर्को ठाउँ जाऊ नि त, अर्को स्कुलमा जाऊ। नभए चाहिँ धेरै उ गर्छ, बदमासी गर्छ भने गएर चाहिँ बुवा आमालाई भन, यस्तो यस्तो छ, यो चाहिँ हामी चाहिँ पढाउन सक्दैनौँ, यसलाई चाहिँ डिस्ट्रिकेट गरिदेऊ, निकालिदेऊ। स्कुल भन्नाले त्यो स्कुलबाट निकालिदेऊ, त्यति ऊ छ, त्यति साह्रै गल्ती गरेछ भने निकालिदिनु पऱ्यो नि, होइन? तर चाहिँ यस्तो मर्ने गरी चाहिँ पिट्नु भनेको कसैले चाहिँ कुनै कानुनमा लेखेको छैन, कसैले आदेश दिएको छैन पिट्नलाई, होइन? कसैले आदेश दिएको छैन पिट्नलाई। तर चाहिँ खै के तालको हो, कस्तो खालको मास्टर होला, उसको दिमाग के भयो होला, अनि कहाँ पुग्यो होला, त्यो के सोचमा थियो होला, के सोचे होला, कोही बोल्दैन, कोही चाहिँ यस्तो हो कि सबभन्दा मेन कुरा यहाँ चाहिँ गरिब, होइन? एउटा गरिबलाई, होइन, गरिबलाई सबैले हेप्दो रहेछन्। त्यो त पहिल्यैदेखि मैले पहिले भिडियो बनाएको, पहिले भिडियोमा मैले भनेको, गरिबलाई चाहिँ सबैले हेप्दो रहेछन्, होइन? यो त स्योर हो, जस्तोमा हो जसरी होस् गरिबलाई चाहिँ त्यहाँबाट लखेड्ने उपायमा हुन्छन् यिनीहरू, होइन? यदि पुँजीपति धनिक मनिक छन् यताउता गडम बडम यदि यिनी चाहिँ के भन्छन् पुलिस प्रशासनका ठुल्ठुलो जति छन् नि ठुल्ठुलो पदमा कोही नेता भए, अनि त्यसपछि चाहिँ त्यो पुरै कर्मचारी भयो, यता ब्याङ्कको कोही हाकिम यस्तो यस्ता यिनीहरू ठुल्ठुलाहरू, यिनीहरू चाहिँ जसरी भए पनि यिनी त डाइरेक्ट आफू गर्न सक्दैनन्, केही न केही माध्यमबाट यिनीहरू चाहिँ गरिब जनतालाई सताइरहेछ, सताउँछन्, कुनै न कुनै चिजमा यिनीहरू चाहिँ सताइरहेछ, होइन? टिचर भयो, अब चाहिँ एक टिचरले चाहिँ त्यस्तो पिट्यो, त्यस्तो पिट्दाखेरि केही न केही त्यसको पछाडि केही न केही कारण पक्कै छ, होइन? यसलाई चाहिँ छानबिन गर्ने बुझ्ने जरुरी छ, किन पिट्यो त्यस्तो, के कारणले पिट्यो, किन त्यस्तो भयो, होइन? अब पछि चाहिँ त्यो बच्चाको दिमागमा त्यो राम्रो भइसकेपछि, त्यो औषधि यताउता गरेर राम्रो भइसकेपछि त्यो बच्चाको दिमागमा के बस्छ, त्यो भाइको दिमागमा के आउँछ, होइन? अहिलेको जमानामा दिमागमा के आउँछ, त्यो गलत बाटो जान्छ कि जाँदैन, उसको दिमागमा के आउँछ, यो मास्टर मलाई पिटेको छ, यसलाई जसरी पनि पिट्छु। आजको भोलिको चाहिँ केटाहरू 12-13 वर्षमा कोही पिटिदियोस्, कोही गाली गरिदियोस् भने यो चाहिँ मलाई गाली गरेको रहेछ, यसलाई पक्कमा जानेछु भन्ने खालको अहिले चाहिँ औँला ठडाउने चाहिँ अहिलेको बच्चाहरू गर्छ। पछि चाहिँ के हुन्छ, होइन? आवेशमा आएर भन्छ, आवेशमा आएर मास्टरले पिट्यो, मास्टर फेरि त्यहाँदेखि त बढ्दै बढ्दै गलत बाटो गयो, त्यो बिग्रियो कि बिग्रेन, त्यसको भविष्य चाहिँ गयो, होइन? त्यही भएर यहाँ चाहिँ त्यो सम्बन्धित निकायमा चाहिँ यो चाहिँ हुनु पऱ्यो, यो जानु पऱ्यो, बुझ्नु पऱ्यो। हाम्रो चाहिँ अध्यक्षज्यू हुनुहुन्छ त्यहाँ, होइन? वार्ड अध्यक्ष पनि त्यहीँ बेलाकै हुनुहुन्छ, हाम्रो चाहिँ साथी नै हो, होइन? अनि त्यो चाहिँ सबैजना मिलेर के कस्तो हो, कसरी हो, त्यो चाहिँ यसलाई चाहिँ बच्चालाई चाहिँ अलिकति उ गर्नु पऱ्यो, होइन? के हो यस्तो पारा स्कुलको, यस्तो त्यही स्कुलमा चाहिँ त्यस्तो गर्यो भने त्यो स्कुलमा त कसले बच्चा पठाउँछ पढ्नलाई? अनि कुन मास्टर, को शिक्षकको भरोसा गर्नु? त्यो शिक्षक चाहिँ त्यो मास्टर हो कि के हो? त्यसको दिमाग चाहिँ अलिकति फुस्केको जस्तो लाग्यो मलाई, होइन? त्यसलाई त मजाले चाहिँ समातेर कतै चौकमा चाहिँ मजाले। त्यो मेरो त सोचाइ के छ भने, मेरो भनाइ, मेरो आफ्नो पर्सनल भनाइ होइन, कसैको गल्ती नगर्नु, कसैको गल्ती नगर्नु, नराम्रो कसैको नगर्नु, न कसैलाई ढाँट्नु, न कसैलाई चोरी चकारी केही नगर्नु, गल्ती नगर्नु, गल्ती गरेको मान्छेलाई नछोड्नु, होइन? जे जस्तो होस्, जसरी भए पनि के कुन तरिकाको हुन्छ। अब हामी त धन सम्पत्तिले सकिँदैन, होइन? गरिब जनताले, गरिब मान्छेले त धन सम्पत्तिबाट त सक्दैन नि त। त्यसलाई त बाटो त्यही हो, सरकारले पनि कानुनले पनि सजाय दिँदैन, होइन? गरिबलाई त हेप्छ, कानुन पनि हेप्छ, तामुजी जाँठा यता उस्तो उस्तो गालीसाली गरेर थर्काएर पठाइदिन्छ, होइन? नभए थर्काएरै जबरजस्ती मिलाउन खोज्छ, होइन? मुद्दा पऱ्यो भने चौकीमा सकेसम्म यहीँ चौकीमा 40-50 हजार लाखसम्म लिएर पनि यहीँ चौकीभित्रै मिलाउन खोज्छ। मिलायो अनि चाहिँ घरको मान्छेले मिल्न सकेनन्, मिलेनन्, म माथि जान्छु भनेपछि माथि गएर पठाइदिए, अगाडि पठाए, अगाडि पठाएपछि त्यहाँ पनि त्यही हो, होइन? अब गरिब मान्छे चाहिँ मेहनत गरेर आफ्नो छाकबास टारोस् कि चाहिँ मुद्दा लडोस्, होइन? बालबच्चालाई केही गरोस्, त्यस्तो तरिकाको छ। यहाँ चाहिँ यो चाहिँ टेर भएर बस्नु सबभन्दा अलिकति नराम्रो चिज रहेछ मेरो हिसाबमा है। जे जस्तो हुन्छ, मारको बदला मार, होइन? खुनको बदला खुन भन्ने एउटा चाहिँ उखान छ नि त, इज्जतको बदला इज्जत, होइन? जानको बदला जान। मेरो हिसाबमा त त्यही छ, पर्फेक्ट, होइन? अब सबैको आफ्नो आफ्नो छुट्टै छुट्टै होला सोचाइ, होइन? हर चिजको एउटा सीमा हुन्छ, सहने एउटा सीमा हुन्छ। जब ओभर भइसकेपछि कुनै चिज बर्दास्त हुँदैन, जति कमजोर भए पनि, जति जे भए पनि कुनै चिजको बर्दास्त हुँदैन, सहन सकिँदैन। ओभर भयो भने सहन सकिँदैन। हेर्नुहोस्, होइन? यो चाहिँ सबभन्दा जरुरी छ कि बुझ्ने, होइन? हामीलाई बुझ्ने सबभन्दा जरुरी छ कि बच्चाले होइन स्कुल आफ्नो छोराछोरी स्कुल पढाउँछौँ भने तिनी कहाँ सेफ हुन्छन् त? कता सेफ छन्? स्कुलमा छैनन्, बाटोघाटो हिँड्दा पनि छैनन्, घरमा चाहिँ अब कतै नपठाउने, घरमै राख्ने बच्चाहरूले, होइन? अनि योभन्दा हामीले चाहिँ सबभन्दा मेन आवश्यकता छ दुई चारजनाले यो चाहिँ त्यो मास्टरलाई भरि, होइन, जसरी भए पनि मास्टरले चाहिँ कारवाही कडाभन्दा कडा कारवाही हुनु पर्यो, होइन? एक नम्बरमा। अर्को चाहिँ यसलाई चाहिँ अब यो चाहिँ यताउता गरेर मिल्यो, कतै कतै पैसा सैसा खुवाएर यताउता चाहिँ जबरजस्ती चाहिँ मिलायो भने, यताउता के गर्यो भने नेताहरू गर्छन्, पछाडि त लाग्छन्, होइन? पुलिस प्रशासकले के गरोस्, अब चाहिँ उहाँ अगाडि गयो, पछाडिबाट नेताहरू सँगसँगै पुगिहाल्छन्, होइन? छोडिदिनु पऱ्यो, हाम्रो मान्छे हो यस्तो उस्तो भनेर चाहिँ छोडाइहाल्छ। त्यो गरिब उसले पनि त भोट दिएको हो, जसको छोराछोरी उसले पनि त दिएको हो, उसले पनि त गरेको हो, होइन? उसले चाहिँ के उसको लागि चाहिँ छैन नियम कानुन, उसको लागि कोही पनि छैन। त्यो चाहिँ सबभन्दा हाम्रो तिर त्यही छ। त्यही भएर जसरी भए पनि त्यो बेचाराले चाहिँ न्याय पाउनु पऱ्यो, होइन? यो बच्चाले चाहिँ, यो साथी भाइले चाहिँ जसरी भए न्याय पाउनु पऱ्यो। न्याय पाइएन भने मलाई त के लाग्छ, मास्टरले चाहिँ जसरी त्यस्तै पिटेछ त्यस्तै पिट्नु पऱ्यो, त्यस्तै हो, ठाउँकै ठाउँ सब फैसिला के त्यही नियम कानुन यताउता दुनियाँदारी नजाने। यो मास्टरले जहाँ भेटायो त्यहाँबाट पनि पुरै पिटपाट पार्ने, यस्तै जसलाई पनि यस्तै गराइदिने, होइन? मलाई त त्यही लाग्छ। अब कि कानुन छ भने सही सही तरिकाले कानुन चाहिँ हुनु पऱ्यो, के कस्तो हुन्छ सजाय हुनु पऱ्यो, नत्र त्यो चाहिँ यो यस्तो तरिकाले हुँदैन, यस्तो डराएर हुँदैन। अब यस्तै चाहिँ भविष्य बिग्रिन्छ नि, अब बच्चाको त्यो दिमागमा त्यही त बस्छ। अब त्यहाँ पिटेको, त्यस्तो बन्धक बनाएर पिटेको, पुरै बाँधेर पिटेको त्यो रहेछ कि कस्तो रहेछ, पुरै टाउको टाउको पुरै बलटै बलट, पुरै खुनै खुन छ, त्यो त नराम्रो हो। त्यही भएर साथी हो, यो भिडियो चाहिँ त्यो एकदम चाहिँ फैलाउनु, हरेक शिक्षकसँग, हरेक मास्टर चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुगोस्, पुलिस प्रशासनमा पनि सबैले हेरुन्, होइन? यो चाहिँ के यस्तो, यो चाहिँ क्वेसन रह्यो, यस्तो चाहिँ के कुन तरिकाले के गर्ने हो नि, होइन?
त्यही भएर भिडियो साथी हो, सबैजना चाहिँ video like comment subscribe share गरेर जसै भए पनि सबै चाहिँ त्यो मास्टर, हरेक मास्टर हरेक स्कुलसम्म चाहिँ मास्टरले अहिले यो जमानामा चाहिँ नेट नचलाउने चाहिँ को छ र, सबै शिक्षकमा पुगोस् हैन। मेरो त चुनौती त्यही हो, मेरो भनाइ त्यही हो। बच्चा गल्ती धेरै ओभर, अब त्यो हल्का फुल्का पिटपाट त ठिकै छ नि हैन, पढ्न नजानेर आफ्नो पिट्यो तर चाहिँ हल्का फुल्का पिटपाट गर्ने त्यो त स्वाभाविकै हो। हामी पनि पढ्दाखेरि हामी पनि पिटाइ खान्छौँ, नखाने होइन। नजानेको खण्डमा चाहिँ मास्टरहरू धम्काउन डराउन एक दुई छडी हान्छन्, तर एउटा टाउकै फुट्ने गरी त्यस्तो त हान्दैन नि त, पुरै ब्लडै आउने गरी त हान्दैन नि त हैन। त्यही भएर मेरो हिसाबमा त त्यही छ कि त्यो राम्रोसँग हुनु पऱ्यो, सबै शिक्षकमा यो पुग्नु पऱ्यो, सबै शिक्षकले चाहिँ यसले बुझिदिनु पऱ्यो, बुझ्नु पऱ्यो। कसैलाई चाहिँ त्यो घरको रिसिबी अथवा कुनै रिसिबी लिएर बालबच्चालाई पिट्नु, अरूको चाहिँ त्यो छोराछोरीलाई त्यस्तो चाहिँ मर्ने गरी पिट्नु, यो चाहिँ सबभन्दा नराम्रो चिज हो न। कि राम्रोसँग नियम कानुन चाहिँ उसलाई चाहिँ कानुन सजाय हुनु पऱ्यो त्यो मास्टरलाई। त्यो मास्टरलाई चाहिँ त्यो हाम्रो भनाइ के छ कि त्यो चाहिँ कुनै स्कुलमा कहीँ पढाउनै नपाओस्, त्यो हिसाबले उसले निकाल्नु पऱ्यो हैन। त्यही हो। त्यही भएर साथी हो सबैजना यो भिडियो चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गरेर चाहिँ त्यो मास्टर हरेक मास्टरसम्म पुगोस् हैन, हरेक मास्टरसम्म पुगोस्, हेरुन् बुझुन् विचार गरून्। हाम्रो पनि गुनासो त्यही छ नि त, हाम्रो गुनासो त्यही छ। सबभन्दा मेन कुरा भनौँ नत्र चाहिँ यो मास्टरले चाहिँ कानुन चाहिँ सजाइदिएन भने साथीहरू जसको घरको हो हैन, अनि यसले चाहिँ मजाले त्यो मास्टरले कताबाट हुन्छ के हुन्छ मजाले चाहिँ मर्ने गरी पिट्नु पर्यो। मेरो त त्यही हो नै। अनि मारको बदला मारै हुनु पर्यो। जब कानुनले सजाय दिँदैन अनि चाहिँ के कतैबाट न्याय पाइँदैन भने लास्टमा उपाय त्यही हो। मेरो हिसाबमा त त्यही हो, त्यस्तै गर्नुपर्छ, जस्तालाई त्यस्तै। कि सरकारले चाहिँ त्यो कानुनले चाहिँ सजाय दिनु पर्यो हैन, किन कारणले पिट्यो, के कारणले पिट्यो हुनु पर्यो, कारण हुनु पर्यो। कारण जस्तो जति ठुलो गल्ती गरे पनि त चाहिँ मर्ने गरी त पिट्न चाहिँ पाइएन नि त, हैन, मर्ने पिट्न पाइएन। ऊ छ भने पुलिस प्रशासन लगेर पुलिस प्रशासन बुझाइदियो नि कि त्यस्तो नराम्रो गरेछ भने त्यहाँ बुझाइदियो कि मर्ने गरी मारिहाल्ने। त्यही भएर चाहिँ यो साथी हो, यो भिडियो चाहिँ कुन लाइक कमेन्ट सब्सक्राइब सेयर गरेर सबै शिक्षकसम्म नेपालमा जति जति स्कुल छ सबैमा पुगोस्, सबै साथी सबैजनाले जसै भए पनि यसलाई यो भाइलाई चाहिँ न्याय हामीले आवाज उठाएर न्याय चाहिँ जसै भए पनि मिल्नै पर्यो हैन। नत्र चाहिँ यो चाहिँ ठिक छैन। यो स्कुलमा त अनि जताततै यिनीहरू त चाहिँ पुरै ऊ गरेका छन्, जता पनि कतै के छ, कतै कुन स्कुलमा के भइरहेछ, कुन स्कुलमा काखा पाखा भइरहेछ बच्चाहरूको लागि हैन, त्यस्तो त्यस्तो भइरहेछ हेर्नुहोस्। त्यही भएर यो भिडियो चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु प्लिज, सबैले चाहिँ पुगोस्, हरेक शिक्षकसम्म पुगोस् हैन। त्यस्तो त पिट्न हुँदैन नि त हैन, सबैको छोराछोरी छन् नि त, मास्टरले पिट्यो त शिक्षकले पिट्यो त्यसको छोराछोरी त होलान्, त्यसको छोराछोरी त कहीँ पढ्न जान्छन् होला। अनि उसले कुनै मास्टरले उसको छोराछोरीलाई पिट्यो भने उसलाई के हुन्छ, कस्तो हुन्छ हैन। त्यही भएर प्लिज यो चाहिँ भिडियो चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गरेरै अनि भन्नु होला के कस्तो छ, अनि राम्रो लागे चाहिँ हैन, राम्रो गरेछ कि नराम्रो गरेछ चाहिँ सबैलाई हामीले चाहिँ अलिकति गरिदिनु पऱ्यो है प्लिज सबैजनाले। म त त्यही भन्दै अब चाहिँ अब धेरै के अब मलाई त त्यति खासै चाहिँ पनि छैन, तर चाहिँ यो चाहिँ मेरो हिसाबमा यो सबभन्दा नराम्रो गलत हो। एउटा गुरु जस्तो मान्छे हैन, गुरु शिक्षक भनेको गुरु हो हैन, त्यो गुरुले यस्तो चाहिँ पिट्दाखेरि त अलिकति नराम्रो लाग्यो, अलिकति साह्रै नराम्रो लाग्यो है। त्यही भएर यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु प्लिज, सबैसम्म पुगोस् हैन, सबै हेरुन्, सबै विचार गरून् कस्तो के हो हैन, राम्रो गरेछ कि नराम्रो गरेछ सबैजनाले भन्नु होला।